नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कारवाहीको निर्णय र विशेष महाधिवेशन पक्षधर नै नयाँ केन्द्रीय कार्यसमिति गठन गरेसँगै कांग्रेस दुई भागमा विभाजित भएको छ। शेरबहादुर देउवा नेतृत्वको र विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमिति दुवै पक्ष आफू आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोग गएका छन्। दुवै पक्ष आयोग गएकाले एकलाई आयोगले आधिकारिकता दिनुपर्ने हुन्छ। आधिकारिकता पाउने पक्ष 21 फागुनको निर्वाचनमा कांग्रेसको चुनाव चिन्ह रुख प्रयोग गर्न पाउनेछ। थापा र शर्मा पक्षले 60% भन्दा बढी प्रतिनिधि सहभागी भएर विशेष महाधिवेशन गरिएको र नेतृत्व चयन प्रक्रिया अघि बढाएको जानकारी दिन मंगलबार नै आयोगमा पत्र बुझाएको छ। विशेष महाधिवेशन हलबाट सभापतिमा चुनिएका गगन थापाले बिहिबार विशेष महाधिवेशनको निर्णय अद्यावधि गराउनका लागि निर्वाचन आयोग पुगेका थिए। थापाले आफूहरूले विधान अनुसार नै विशेष महाधिवेशन गरेको दोहोऱ्याएका छन्। उनले आवश्यक कागजात सहित नेतृत्व परिवर्तनको अद्यावधि गर्नुका लागि आफूहरूले आयोगलाई बुझाएको बताए। उनले शेरबहादुर देउवाको हस्ताक्षर हटाएर आफ्नो अद्यावधि गर्नका लागि बुझाएको समेत बताए।
हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधि गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो।
आयुक्त, प्रमुख आयुक्तहरू।
कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन हृदपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभएको थियो। यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि गराएको विषय हो।
संस्थापन पक्षले केन्द्रीय कार्यसमिति बैठकबाट महामन्त्री द्वय थापा र शर्मा तथा सहमहामन्त्री फर्मुलाह मन्सुरलाई कारवाही गरेको पत्र आयोगमा पठाएको छ। विशेष महाधिवेशन आयोजना नभएको र त्यस सम्बन्धी कुनै दावी आएमा त्यसलाई वैधानिक नमान्न पत्रमा भनिएको छ। सभापति देउवाकै तर्फबाट आयोगमा पत्र बुझाइएको नेता मिन विश्वकर्माले बताए।
नेपाली काँग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
थापाले आफूलाई कारवाही गर्ने देउवा नेतृत्वको कार्यसमितिलाई विशेष महाधिवेशनले भङ्ग गरिसकेकाले कारवाहीको अर्थ नहुने बताएका छन्। थापाले कांग्रेस विवादमा आधिकारिकता आफ्नो पक्षले पाउने दावी गरेका छन्। गगन विश्व पक्षको सबैभन्दा ठूलो तागत विधानको धारा 17(2) रहेको छ। यो धाराले 40% प्रतिनिधिले मागेपछि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्छ भन्नेको छ। 54% हस्ताक्षर बोकेर भ्रिकुटी मण्डप पुगेका महामन्त्रीहरूले यही धारालाई आफ्नो मुख्य अस्त्र बनाएका हुन्। संस्थापनले भने कार्यसमितिले नबोलाई कसरी बैठक हुन्छ भन्दै तर्क गरिरहेको छ। यता निर्वाचन आयोगले दुवै पक्षको पत्र प्राप्त भएको जनाएको छ। फागुन 21 को निर्वाचनका लागि माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय भएकाले कांग्रेस विवाद त्योभन्दा अघि नै टुङ्ग्याउने तयारीमा आयोग छ। देउवासँग केन्द्रीय समिति र संसदीय दलमा बहुमत छ। आयोगले अहिलेसम्म केन्द्रीय समितिको सदस्य संख्या गनेर आधिकारिकता दिने बाटो समात्दै आएको छ। यता गगन विश्वप्रकाशसँग महाधिवेशन प्रतिनिधिको बहुमत छ। यदि निर्वाचन आयोगले पार्टीको सार्वभौम सत्ता प्रतिनिधिमा निहित हुन्छ भन्ने लोकतान्त्रिक सिद्धान्तलाई आधार मान्यो भने देउवा सङ्कटमा पर्नेछन्। यद्यपि आयोगको निर्णयलाई चुनौती दिँदै अर्को पक्ष अदालत जान सक्ने विकल्प खुला रहने कानुनी जानकारहरूको भनाइ छ।